फर्स्ट टाइम मेरो सेयर आइडीमा कसरी लगइन हुने यस भिडियोमा यस सम्बन्धी केही जानकारी दिएको छ। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। तपाईहरूले डिमेट र मेरो सेयरको फर्म भरिसकेपछि मेरो सेयरको फर्म भर्दाखेरि त्यहाँ जुन तपाईहरूले इमेल दिनुभएको थियो त्यही इमेलमा मेरो सेयरको आइडी र पासवर्ड आउँछ। कुनै कुनै बेला मेरो सेयरको आइडी र पासवर्ड इमेलमा आएको हुँदैन, त्यो आएको हुन्छ तर स्प्याममा बसेको हुन्छ। जस्तै जुन बेला मैले आफ्नो मेरो सेयर अकाउन्ट खोल्नको लागि जुन फर्म भरेको थिएँ त्यो फर्ममा मैले यही इमेल दिएको थिएँ र यो इमेलमा मेरो सेयरको आइडी र पासवर्ड आएको छैन, आएको छ तर स्प्याममा गएर बसिरहेको छ। जस्तै म तपाईहरूलाई यहाँ थ्री लाइनमा टच गरेर देखाउन गइरहेको छु। जस्तै यहाँ थ्री लाइनमा म टच गरिदिएको छु। अब यहाँ स्प्याममा जान्छु भने, तल यहाँ स्प्याममा जान्छु भने तपाईहरूले यहाँ देख्नु भइरहेको छ मेरो सेयरको आइडी र पासवर्ड यहाँ आएको छ। अब म यसमा टच गरिदिन्छु। तपाईहरू पनि स्प्याममा जानुहुन्छ भने यसरी देखायो भने तपाईहरू आफ्नो मेरो सेयरको आइडी हेर्नको लागि त्यसमा टच गरिदिनु होला। जस्तै तपाईहरूले यहाँ देख्नु भइरहेको छ मेरो सेयरको आइडी र पासवर्ड यहाँ देखाइदियो। अब तपाईहरूले यहाँ तल देख्नु भइरहेको छ एउटा लिङ्क दिएको छ meroshare.cdsc.com.np, यसमा तपाईहरूले टच गरिदिनु होला। यसमा टच गरिसकेपछि meroshare.cdsc.com.np को वेबसाइट खुलिहाल्छ। वेबसाइट खुलिसकेपछि यहाँ दिएको लगइन आइडी र पासवर्ड राख्नुहोला। जस्तै तपाईहरूले यहाँ देख्नु भएको छ meroshare.cdsc.com.np को वेबसाइट यहाँ खुलिसक्यो। अब तपाईहरूले सुरुमा आफ्नो डिपी सेलेक्ट गर्नुहोला र युजर नेम अथवा लगइन आइडी राख्नुहोला, त्यसपछि यहाँ पासवर्ड राख्नुहोला। सबभन्दा सुरुमा म तपाईहरूलाई डिपी आइडी कसरी सिलेक्ट गर्ने भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु। तपाईको इमेलमा मेरो सेयरको लगइन आइडी र पासवर्ड आएको हुन्छ। यसैको माथि तपाईहरूले हेर्नुहुन्छ भने डिपी आइडी भनेर लेखेको हुन्छ। जस्तै मेरो डिपी आइडी 16500 छ, त्यस्तै नै तपाईहरूको त्यहाँ केही नम्बर लेखेको हुन्छ, त्यही नम्बरको आधारमा तपाईहरूले यहाँ आफ्नो डिपी सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म यसमा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि तपाईहरूले यहाँ देख्नु भइरहेको छ 19,000, 20,600, 20,600 यदि तपाईको डिपी आइडी छ भने तपाईहरूले आकाश भैरव सेक्युरिटी लिमिटेड अन्तर्गत आफ्नो मेरो सेयर अकाउन्ट खोल्नु भएको छ। जस्तै म आफ्नो मेरो share RBB merchant banking limited अन्तर्गत खोलेको छु, त्यही भएर यहाँ म आरबी मात्रै लेखिदिन्छु भने तपाईहरूले यहाँ देख्नु भइरहेको छ आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड यहाँ आइसक्यो र यहाँ 16,500 छ। तपाईहरूले यहाँ देख्नुभएको छ मेरो डिपी आइडी पनि यहाँ 16,500 छ। यसरी नै तपाईहरूले आफ्नो डिपी आइडी सेलेक्ट गर्नुहोला। अब म युजर नेम अथवा आफ्नो लगइन आइडी राख्न गइरहेको छु। यहाँ तपाईँले देख्नुभएको छ मैले आफ्नो लगइन आइडी राखिसकेको छु। अब म यहाँ पासवर्ड राख्छु। पासवर्ड राखिसकेपछि म लगइनमा टच गरिदिन्छु। यहाँ पासवर्ड मैले राखिसकेको छु। अब लगइनमा टच गरिसकेपछि तपाईहरूले यहाँ देख्नु भइरहेको छ चेन्ज पासवर्ड भन्छ। तपाईको इमेलमा जुन पासवर्ड आएको छ त्यो यहाँ लेख्नुहोला ओल्ड पासवर्डमा। त्यसपछि यहाँ न्यू पासवर्डमा तपाईले जुन पासवर्ड राख्न चाहनुहुन्छ त्यो पासवर्ड लेख्नुहोला। फेरि त्यही पासवर्ड यहाँ लेखेर चेन्ज पासवर्डमा टच गरिदिनुहुन्छ भने तपाईको मेरो सेयरको पासवर्ड चेन्ज भइहाल्छ। जस्तै म आफ्नो मेरो सेयरको पासवर्ड चेन्ज गर्न गइरहेको छु। मेरो इमेलमा जुन पासवर्ड आएको छ त्यो पासवर्ड यहाँ राखिदिन्छु। अब म आफ्नो न्यू पासवर्ड राख्न गइरहेको छु। तपाईहरूले यहाँ देख्नु भइरहेको छ म आफ्नो पासवर्ड राखिसकेको छु र चेन्ज पासवर्डमा टच गरिरहेको छु भने चेन्ज भइरहेको छैन, किनकि मैले मेरो सेयरको पासवर्ड पोलिसी अनुसार आफ्नो पासवर्ड राखेको छैन। अब म मेरो सेयरको पासवर्ड पोलिसी अनुसार आफ्नो पासवर्ड राख्न गइरहेको छु। तपाईहरूले पनि आफ्नो पासवर्ड राख्दाखेरि मेरो सेयरको पासवर्ड पोलिसी अनुसार आफ्नो पासवर्ड राख्नुहोला। जस्तै तपाईहरूले यहाँ तल देख्नु भइरहेको छ मेरो सेयरको पासवर्ड पोलिसी यहाँ देखाइएको छ, यही पासवर्ड पोलिसी अनुसार तपाईहरूले आफ्नो मेरो सेयरको पासवर्ड राख्नुहोला। तपाईहरूले आफ्नो स्क्रिनमा मेरो सेयरको पासवर्ड पोलिसी अनुसार राख्ने पासवर्डको स्याम्पल देख्नु भइरहेको छ, यही पासवर्डको स्याम्पल अनुसार तपाईहरूले आफ्नो मेरो सेयरको पासवर्ड राख्नुहोला। यदि तपाईहरूले मेरो सेयरको पासवर्ड पोलिसी अनुसार आफ्नो पासवर्ड राख्नु भएन भने पासवर्ड चेन्ज हुँदैन। तपाईहरूले यहाँ देख्नु भइरहेको छ ओल्ड पासवर्ड मैले राखिसकेको छु। अब यहाँ न्यू पासवर्ड मैले राखिदिएँ। अब मैले यहाँ कन्फर्म पासवर्डमा फेरि यही पासवर्ड न्यू पासवर्डमा भएको पासवर्ड कन्फर्म न्यू पासवर्डमा राख्न गइरहेको छु। यहाँ कन्फर्म न्यू पासवर्डमा जुन पासवर्ड छ यहाँ कन्फर्म न्यू पासवर्डमा त्यो पासवर्ड राखिदिएपछि अब यहाँ पासवर्ड चेन्ज भइहाल्छ। यहाँ तपाईहरूले देख्नुभएको छ चेन्ज पासवर्डमा टच गर्ने बित्तिकैमा मेरो पासवर्ड यहाँ चेन्ज भइसकेको छ। तपाईहरूले पासवर्ड सेभ गर्न चाहनुहुन्छ भने सेभ गर्नुहोला, नत्र छोडिदिनु होला। म सेभ गरिदिएँ। पासवर्ड चेन्ज गर्नुहुन्छ भने बेटर हुन्छ।
तपाईहरुले यहाँ देख्नुभयो password has been changed successfully भनिदियो। अब म आफ्नो डिपिआइडी सेलेक्ट गर्न गइरहेको छु। जस्तै तपाईहरुले यहाँ देख्नु भएको छ म आरबी मात्रै लेखिदिन्छु भने यहाँ मेरो डिपी आइसक्यो। म डिपी सेलेक्ट गरिसकेको छु। अब म यहाँ युजर नेममा टच गर्ने बित्तिकैमा मेरो यहाँ युजर नेम पासवर्ड आइसक्यो, सरी पासवर्ड आइसक्यो। अब म कन्टिन्यूमा टच गरिदिन्छु। कन्टिन्यूमा टच गरिसकेपछि अब म आफ्नो लगइन आइडी अथवा युजर नेम राख्छु। युजर नेम राखिसकेपछि म लगइनमा टच गरिदिन्छु। लगइनमा टच गर्ने बित्तिकैमा मेरो सेयर आइडी खुलिहाल्यो। तपाईहरुले यो पासवर्डलाई सेभ गर्नुहोला। सेभमा म टच गरिदिएँ। अब तपाईहरुले यहाँ 4 डिजिटको ट्रान्ज्याक्सन पिन राख्नुहोला। 4 डिजिटको तपाईहरुले ट्रान्ज्याक्सन पिन यहाँ राख्नु।
होला।
तपाईहरुले यहाँ देख्नु भएको छ न्यू ट्रान्ज्याक्सन पिनमा जुन पिन मैले राखेको छु त्यही पिनलाई मैले कन्फर्म ट्रान्ज्याक्सन पिनमा राखेर यहाँ प्रोसिडमा टच गरिदिन्छु भने तपाईहरुले देख्नुपर्छ मेरो पिन पनि चेन्ज भइसक्यो। तपाईहरुले यो पासवर्डलाई अपडेट गरिदिनु होला। अपडेटमा टच गरिसकेपछि तपाईहरुले देख्नुहुन्छ यहाँ ट्रान्ज्याक्सन पिन सेभड सक्सेसफुली भनिदियो। अब तपाईहरुले आफ्नो डिपिआइडी सेलेक्ट गर्नुहोला। जस्तै म आफ्नो डिपिआइडी सेलेक्ट गरिसकेको छु। अब म आफ्नो युजर नेम सेलेक्ट गर्छु। युजर नेम सेलेक्ट गरिसकेपछि अब म पासवर्ड सेलेक्ट गर्छु। पासवर्ड सेलेक्ट गरिसकेपछि लगइनमा म टच गरिदिन्छु। लगइनमा टच गरिसकेपछि मेरो सेयर आइडी खुलिसक्यो। तपाईहरुले यहाँ अपडेटमा टच गरिदिनु होला, पासवर्ड अपडेट गर्नुहोला। पासवर्ड अपडेट गरिसकेपछि तपाईहरुले यहाँ देख्नु भएको छ मेरो सेयर आइडी खुलिसक्यो। यसरी नै तपाईहरुले फर्स्ट टाइम आफ्नो मेरो सेयर आइडीमा लगइन हुन सक्नुहुन्छ। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउने सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।